सारा दुःख र समस्याको कारण अज्ञानता। संसारमा कुनै चीजको कमी छैन, किनभने संसार आफै चीज हो, ठूलो चीज। त्यसकारण संसारमा कुनै चीजको कमी छैन। उपयोग गर्ने ज्ञानको कमी हुन्छ। ज्ञानको कमी भयो भने भएको यो माइकको पनि काम आउँदैन। याद राख्नु, ज्ञान त्यो चीज हो जसले नभएको माइकलाई जन्माइदिन्छ। अज्ञान त्यो चीज हो जसले भएको माइक्रोफोनलाई चलाउन दिँदैन। गजब छैन कुरा? ज्ञान त्यो चीज हो जसले नभएको चीज जन्माइदिन्छ। अज्ञानता त्यो हो जसले भएको चीजलाई उपयोग गर्नबाट वञ्चित गराइदिन्छ। त्यसैले पूर्वमा ज्ञानको कुरा जति जोड तोडसँग बढाइयो इतिहासमा, पश्चिममा पनि यही कुरा जोड तोडसँग बढाइएकै थियो। उनीहरूले त्यसलाई फिलोसफी भन्छ। याद राख्नु, फिलोस भनेको लभ, सफी भनेको प्रेम। अतः फिलोसफीको शाब्दिक अर्थ हुन्छ love of knowledge, love of wisdom. ज्ञानप्रतिको प्रेमलाई फिलोसफी भनिन्छ। तर दुर्भाग्य यही रह्यो, मान्छेमा ज्ञानप्रतिको प्रेम रहेन, धनप्रतिको प्रेम रह्यो। अनि धनको लागि, अपराधको लागि उत्प्रेरित गरियो, गराइयो। किन भन्नाले ज्ञानभन्दा ठुलो चाहिँ धन लाग्न थाल्यो। याद राख्नु, त्यस्तै ज्ञानभन्दा ठुलो उनीहरूलाई प्रतिष्ठा लाग्न थाल्यो, इज्जत, सम्मान। अनि ज्ञानभन्दा उनलाई चाहिँ इज्जत ठुलो भएको कारणले, अरूले दिने सम्मान ठुलो भएको कारणले गर्दा जसरी पनि चिटिक्क परेर बाहिरबाट ग्लेमरस बन्ने, टिक्क टिक्क टिक्क, भित्र खोक्रै किन नहोस् तर बाहिर चिटिक्क पर्नै पर्छ गाठी। किन भन्नाले बाहिरको आँखाले त्यो चिटिक्क परेको अनुहार, शरीर, क्याटवाक, त्यो जम्मैलाई पछ्याउँछ गाँठी। अनि त्यो मान्छेलाई हेर्न आउने भएको कारणले गर्दा मान्छेको ज्ञानभन्दा देखाउने कुरामा बढी चासो लाग्छ। मैले पहिले पनि भनिसकेको एउटा उदाहरण पुनः प्रसङ्गवश प्रस्तुत गर्दैछु। युरोपको कुनै मुलुकको कुनै ठाउँमा अल्बर्ट आइन्स्टाइन नोबेल पुरस्कार पाइसकेपछि हिँडिरहेका थिए। त्यतिन्जेल उनी विश्वविख्यात भइसकेका थिए। अल्बर्ट आइन्स्टाइनलाई देखेर केही मान्छे आइन्स्टाइनको सेरोफेरोमा जम्मा भए, कतिले अटोग्राफ मागे पनि। अनि पत्रकार त्यहाँ टुप्रुको आइपुग्यो। पत्रकारले हाँस्दै सोधिहाले, सर, यही ठाउँमा यही दिनमा आजै तपाईँभन्दा अगाडि मर्लिन मुनरो पनि वाक गरेको थियो। मर्लिन मुनरो यहाँबाट हिँड्दा मानव देशै खनिए जस्तै, त्यहाँ पुरा बस्ती नै उठेर आए जस्तै, बाटो ब्लक, 3-3 4-4 घन्टा चाहिँ मोटरै नचढ्ने। मर्लिन मुनरो भन्ने त्यो बेलाको विश्वविख्यात सुन्दरी मध्येमा गनिन्थ्यो। त्यो कलाकारलाई हेर्नको लागि मान्छे पुरा देशबाट आए जस्तो लाग्थ्यो। तर अहिले अल्बर्ट आइन्स्टाइन जसले मानव इतिहासलाई बदले, मान्छेको सोच्ने शैलीमा परिवर्तन ल्याए, मान्छेको बाँच्ने प्रक्रियामा नयाँ आयाम थपे, त्यस्ता मान्छे हिँडिरहँदा पनि थोरै मान्छेले मात्रै चासो देखाए। अद्भुत छ। मर्लिन मुनरोले इतिहास त बदलेको छैन। मर्लिन मुनरोको उपस्थितिको कारण मान्छेको जीवन स्तर न उठेको छ, न जीवन स्तरमा कुनै बदलाव आएको छ। मान्छे त त्यही हो, के के हाँस्यो त्यसो। तर आइन्स्टाइनको उपस्थितिपछि इतिहास फेरिएको छ, बदलिएको छ, मान्छेको जीवनशैली फेरिएको छ, विचार गर्ने प्रणालीमा नयाँ आयाम थपिएको छ। तैपनि मर्लिन मुनरोलाई जति हेर्न मान्छे धाउँछन्, जनमहासागर उर्लिन्छन्, त्यति आइन्स्टाइनलाई हेर्न आउनु पनि मान्छे देखिएन। कसो आइन्स्टाइनज्यू सर, कसो भन्छ पत्रकारले। आइन्स्टाइन कम मान्छे होइन, फेरि मानव इतिहासमा सधैँ स्मरण गर्न योग्य प्रातः स्मरणीय केही व्यक्तित्व मध्ये एउटा व्यक्तित्वको रूपमा चिन्छु म आइन्स्टाइनलाई। याद राख्नु, अहिलेसम्मको मानव जातिको इतिहासमा प्रातः स्मरणीय थोरै व्यक्ति छन्, त्यसमध्ये एउटा अद्भुत व्यक्तित्व हुन् अल्बर्ट आइन्स्टाइन। साइन्टिस्ट भएको नाताले मात्र होइन, क्वान्टम फिजिक्स जन्माएको कारणले मात्र पनि होइन, क्वान्टम फिजिक्सलाई हुर्काएको कारणले मात्र पनि होइन, उनको मानवतावादी दृष्टिकोण याद राख्नु। उनी जति मानवतावादी प्रति समर्पित व्यक्तित्व त्यो शिखरमा पुगेर धरतीमा कमै हुन्छ। इजरायलको राष्ट्रपति हुनको लागि आह्वान गर्दा पनि स्वीकार नगर्ने त्यो निर्लोभी व्यक्तित्व। Can you imagine it? हामीलाई यहाँ अहिले जिल्ला सभापति बनाइदियो भने फेक्क गरेर पार्टी छोडेर जिल्ला सभापति बनाइदियो। 30 वर्ष 40 वर्षदेखि पार्टीमा आबद्ध मान्छे जिल्ला सभापति हुनुको लागि पार्टी त्याग लाग्दैन। Can you imagine? अहिले भइरहेको हालसालको घटना है। आइन्स्टाइनलाई सिधै राष्ट्रपति पद लाग्छ, त्यो पनि विदेशमा, कहाँ? इजरायलमा। म त्यसको योग्य होइन भनेर छोड्छ। Can you imagine? त्यसकारण धरतीमा साँच्चै तपाईँले थोरै व्यक्तिलाई आँखा चिम्लेर बिहान सम्झनु पर्यो भने पहिलो पङ्क्तिमा टप 10 मा पर्नुहुन्छ अल्बर्ट आइन्स्टाइन, टप 10 यस्ता व्यक्ति। आइन्स्टाइन ती हिँडिरहँदा मान्छेले खासै चासो देखाएन, थोरैले देखाए, किनभने सम्बन्धित मान्छे त पुगिहाल्छन्। तर आइन्स्टाइनलाई त्यसको पिर थिएन, किनभने उसलाई राष्ट्रपति पदसँग मतलब नभएको मान्छेलाई अरूले वास्ता गर्नु नगर्नुसँग मतलब रहने कुरा भएन। पत्रकारलाई मुह तोड जवाफ दिए, मुह तोड, मुह तोड मतलब मुहलाई फेरि तोडिसकेपछि फेरि अर्को प्रश्न त आउँदैन। यो भारतीय फ्रेज, यो हिन्दी फ्रेज बडो मननीय छ। मुह तोड जवाफ भनेको यस्तो जवाफ बुवाङ्ग मुखमा हानेपछि अब बोल्नै नसक्ने। आइन्स्टाइनले के भन्नुभयो भने मर्लिन मुनरोसँग दुनियाँलाई देखाउने जे जे चिज छ उनको शरीरमा, त्यो मेरो शरीरमा कहाँ हुनु पर्छ? अब दुनियाँले यही बाहिरको आँखाले त्यही बाहिरको छाला हेर्ने न हो। सार्की मोराहरू खालि छाला हेर्न दौड्छन् मान्छेहरू। याद त्यो छालाप्रति आकर्षित भएका हुन्, अरू त के हो र? यसकारण यो मुह तोड जवाफ। त्यसपछि त हो बा भनेर यहाँको छाला तालियो। त बन्धु, त्यसैले हामीले यहाँ नबुझी नहुने गाँठी कुरो नै यही हो कि संसारमा कहिले पनि यो भित्रको सौन्दर्यलाई हेर्ने आँखा बढी भएन, थोरै भयो, थोरै छन् पारखी। धेरै मान्छे त बाहिरकै कुरा हेर्ने, बाहिरै अल्मलिने। त्यसकारण यदि हामीले यो बाहिरको छालाको सौन्दर्य या बाहिर देखिने सौन्दर्यबाट भित्र पस्न सकेको खण्डमा मात्रै हाम्रो जीवन धन्य हुने पक्का। त्यसैलाई ज्ञान भनियो बुद्धले, या फिलोसफी भनियो पश्चिममा। फिलोसफी भनेको ज्ञानप्रतिको प्रेम, छालाप्रतिको होइन, धनको प्रेम होइन, पदको प्रेम होइन। यहाँ पदप्रति कति प्रेम छ है, याद राख्नु, पदप्रति साह्रै प्रेम छ। हनुमानजीको कुरा गरौँ अब, बजरङ्गबली हनुमान। हनुमानलाई हेर्नुहोस् है, युद्ध लङ्का युद्ध जितिसकेपछि सीताले स्याबास हनुमान कदर स्वरूप मोतीको हारमाला टक्र्या छ। हनुमानले त्यो हारमालालाई स्वीकार गरे त गरे, तर कसरी गरे त भन्नाले एउटा छिप्यो, फेरि खायो, फुक्क फुक्क गरे, अर्को मोती झिक्यो, फेरि खा, फुक्क फुक्क गरे। अब मोती भनेको असली मोती त साह्रै महँगो हुन्छ, सबैलाई आश्चर्यमा पार्थे हनुमानले। अब यो कुरा हामीले रामायणमा पढेको छौँ। उनलाई न धनसँग मतलब न पदसँग मतलब। हनुमानजीले एक ठाउँमा के भन्नुभयो भन्नाले, म जति पदको भुखा कोही पनि छैन प्रभु। हेर्नुहोस् है हनुमानजीको वचन, म जति पदको भुखा कोही पनि छैन दुनियाँमा। अरूले ठुलो ठुलो बहादुरी काम गरेर एउटा पद पाउँछ, मैले त दुई दुईवटा पद पाएको छु। दुई दुईवटा पद के त भन्नाले पदको संस्कृतमा अर्थ हो खुट्टा। जसरी पदयात्रा, पदयात्रा भनेको खुट्टाको यात्रा। अरूले एउटा पद पाउँछ है, मैले त रामजीको दुई दुईवटा पद पाएको छु भने खुट्टा समात्छु। त्यो हो भक्ति, त्यो हो ज्ञान। किन भन्नाले जहाँ राम पाइसकेपछि पद किन चाहियो, धन किन चाहियो, प्रतिष्ठा किन चाहियो? याद राख्नुहोस्, रामै पाइसकेपछि रामबाटै सबै बन्ने हो, अन्ततः राममै विलय हुने हो। किनभने राम भनेको यहाँ अन्तिम सत्यको नाम हो। यो प्रसङ्गमा हो। राम भनेको यहाँ भगवान, भग भनेको भजाइन, भग भनेको योनि र वान भनेको जोसँग योनि छ। यसको मतलब के, जहाँबाट सारा सृष्टि आउँछ, यो सम्पूर्ण विश्व ब्रह्माण्ड जहाँबाट आउँछ त्यो स्रोतलाई भगवान भनिन्छ। याद राख्नु, त्यसैलाई फिजिक्समा क्वान्टम भनिन्छ। सेम थिङ याद राख्नु, फिजिक्समा त्यसलाई चाहिँ क्वान्टम भनिन्छ, स्पिरिचुअलिटीमा रिलिजनमा त्यसलाई भगवान भनिन्छ। कुरो एउटै। भगवानको माने भग भनेको मैले भनिहालेँ त्यो योनि हो जहाँबाट सारा सृष्टि निस्कन्छ। अब योनि भनेको सृजनाको स्रोत हो। सृजनाको स्रोत भएको कारणले गर्दा हामीले के बुझ्नुपर्छ त भन्नाले भगवान भनेको त्यसलाई भनेको हो जसबाट सम्पूर्ण संसारका सबै कुरा सिर्जना हुन्छ, त्यो भगवान हो। त्यसैले त्यसलाई राम भने पनि हुन्छ, घनश्याम भने पनि हुन्छ, अल्लाह भने पनि हुन्छ, जिजस या अब्राहम भने पनि हुन्छ, त्यो केही फरक पर्दैन नामको कुरा। भगवानको माने यति नै, GOD God. जी भनेको जेनेरेटर जसले जन्माउँछ, ओ भनेको अपरेटर जसले पालन गर्छ, डी भनेको डिस्ट्रोयर जसले नष्ट गर्छ। That is God. GOD. G माने जेनेरेटर, ओ माने अपरेटर, डी माने डिस्ट्रोयर। त्यसैले यो जसले सृष्टि बनाउँछ, जुन कारणले सृष्टि चल्छ, जुन कारणले सृष्टि समाप्त हुन्छ, त्यसको नाम के हो? भगवान हो। रामायणमा त्यस्तो शक्तिको एउटा व्यक्तिकरण, त्यसलाई चाहिँ पर्सोनिफिकेसन भन्छौँ हामीहरू। पर्सोनिफाई के गरियो त भन्नाले यो रामलाई चाहिँ भगवानको दर्जा दियो। त्यसकारण GOD, यो GOD भनेको सम्पूर्ण ठाउँमा लागू हुने सृष्टिमा बन्छ कुनै कुरा, केही दिन रहन्छ र त्यसपछि नष्ट हुन्छ, त्यही हो भगवान भनेको। अतः यहाँ रामलाई भगवानको रूपमा लियो। अतः रामलाई पाइसकेपछि अरू केही चाहिएन। मैले भनिहालेँ, यता चाहिँ अध्यात्म धर्म दर्शनमा यसलाई चाहिँ भगवान भनियो, उता विज्ञानमा यसलाई क्वान्टम भनियो। क्वान्टम भनेको अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी। पुनः एकपल्ट, क्वान्टम भनेको अनडिस्ट्रक्टिबल युनिट अफ एनर्जी, एनर्जीको त्यो अन्तिम इकाइ जो चाहिँ कहिले पनि डिस्ट्रोय हुँदैन, त्यसलाई क्वान्टम भनियो। अब यो विश्व ब्रह्माण्ड बन्न अगाडि त्यो क्वान्टममै रहन्छ। यो क्वान्टम भनेको देखिँदैन, वेभको रूपमा, तरङ्गको रूपमा कतै रहन्छ। त्यही तरङ्ग बिस्तार बिस्तारै फेरि विभिन्न तरङ्गमा त चाहिँ छुट्छ अनि रङ्ग देख्न थाल्छ। त्यो रङ्ग देखेपछि फेरि जरङ्ग रिस उठ्छ कतिलाई, कतिलाई चाहिँ त्यो रङ्ग देखेपछि हाँसो उठ्छ, आनन्द उठ्छ, वाह। त्यो रङ्गको पनि हेरी हेरी, जस्तै कालो झन्डा पनि रङ्गै हो, रातो झन्डा पनि रङ्गै हो है। त्यो रङ्गको महिमा हुन्छ। बिहे गर्दा रातो लाउँछ, रातो किन त भन्नाले त्यहाँ पनि तरङ्गमा रङ्गमा तरङ्ग उठाइदिन्छ त्यसले, के त प्रेमको तरङ्ग, रातो रङ्ग होइन। अनि कालो झन्डाले विरोध, यो रङ्गले तरङ्ग कसरी उठाउँछ भन्ने प्रमाण भयो। त्यसैले यो हामीले बुझ्नै पर्ने यहाँ कुरो के छ त भन्नाले, जब हामीलाई चाहिँ यो सृष्टिको कुरा गर्नु परेको हुन्छ, त्यो बेला भगवानलाई माने पनि केही फरक छैन। किन भन्नाले भगवान भनेको मैले जेनेरेटर, अपरेटर र डिस्ट्रोयर भनेपछि यहाँ चाहिँ त्यसलाई चाहिँ नमान्नुको कुनै अर्थै छैन। राम, श्याम, घनश्याम भनेको प्रतीक हो, सिम्बल हो। याद राख्नु, हामीले ढुङ्गालाई पनि त पूजा गर्छौँ नि सिम्बल बनाएर। ढुङ्गा त ढुङ्गै हो नि, प्रभु गर्छौँ, अब त्यो ढुङ्गै हो। मानेपछि त भगवान बन्दो रहेछ नि त, उसको लागि आनन्द त हुन्छ एकछिन। हो, त्यस कारण यो त मान्यता हो भगवान। त्यसैले तपाईँले साइन्सको हिसाबले पनि मान्न सक्नुहुन्छ, त्यो क्वान्टम हो। क्वान्टमबाट, क्वान्टम भनेको वेभको रूपमा रहन्छ र पछि चाहिँ फेरि त्यो सृष्टिको रूपमा रङ्ग देखाउन थाल्छ, फेरि वेभमा फर्कन्छ, त्यसलाई प्रलय भनिन्छ। भनेपछि साइन्सले त्यसलाई क्वान्टम भनेर पत्ता लगाए, धर्मशास्त्रले त्यसलाई चाहिँ भगवान भन्यो। अब शास्त्र हेरी हेरी यहाँ रामायणमा त्यसलाई राम भन्यो। त्यसैले हनुमानजीले रामजीको पद समातेर, खुट्टा समातेर के भने भन्नाले, मलाई न हिरा चाहिन्छ, न मोती चाहिन्छ, न मलाई कुनै पद प्रतिष्ठा चाहिन्छ प्रभु, मलाई एउटै चिज चाहिन्छ, तपाईँको खुट्टाको चरणको भक्ति चाहिन्छ। किन भन्नाले यो भक्तिभित्रबाटै सबै सृष्टि हुन्छ। त्यसकारण त्यो पद पाएपछि त अरू कुरा आवश्यकतै पर्दैन। त्यो हो राम भनेको, त्यहाँ ज्ञान हो। किन भन्नाले ज्ञान पाएपछि सबै कुरा पाउने भयो। ज्ञान पाएन भने केही पनि कुरा नपाउने भयो। पाएको कुरा पनि प्रयोग हुँदैन ज्ञान पाएन भने। श्रीमती पाए ज्ञान पाएनन्, अब श्रीमती के काम? श्रीमान पाए ज्ञान पाएन, अब श्रीमान के काम? बन्दुक पाए चलाउने तरिका आएन, के काम? त्यसकारण बन्दुक काफी छैन, चलाउने तरिका पनि त चाहिन्छ नि यार। चलाउने पनि कसलाई चलाउने त्यो पनि त ज्ञान चाहियो, चलाउनु पनि किन चलाउने त्यो पनि त ज्ञान चाहियो। त्यसकारण बिना ज्ञान यो संसारका सबै कुरा व्यवधान मात्रै हुन्छ। त्यसैले सबभन्दा पहिला ज्ञानप्रतिको प्रेम जगाउनु पर्यो। अहिलेसम्मको संसार उल्टो, पहिला चाहिँ ज्ञानलाई प्रायोरिटी दिन्थ्यो, अहिले ज्ञानलाई होइन, धन, पद अनि चाहिँ प्रतिष्ठा, यो तीनवटा कुरालाई हामीले चाहिँ जोड दिँदै आयौँ, जसको परिणामस्वरूप हामी धन पनि पायौँ, प्रतिष्ठा पनि पायौँ, पद पनि पायौँ, तर शान्ति पाएन, आनन्द पाएन, प्रेम पाएन, चैन पाएन, सबै कुरा गुमायौँ हामी। याद राख्नुहोस्, यो देशको स्थितिलाई हेरेर पनि धन छ कतिपय मान्छेसँग, पद छ, प्रतिष्ठा पनि कम छैन, तर के छैन त भन्नाले ज्ञानै छैन। त्यसलाई कसरी चलाउने, कहाँ चलाउने, किन चलाउने, ज्ञानै छैन। प्रायोरिटी जम्मै पद प्रतिष्ठामा छ, ज्ञान त चाहिँ नचाहिने जोकर फाल्छ, ए त्यो ज्ञान ठिकै छ मतलब। त्यसकारण हामी चाहिँ फिलोसफी प्रतिको आकर्षण हाम्रो भएन। त्यसैले हामीले पुनः फिलोसफीप्रति आकर्षण चाहिँ जगाउनुपर्छ। फिलोसफी भनेको ज्ञानप्रतिको प्रेम, याद राख्नु। फिलोसफीको अर्थ ज्ञानप्रतिको प्रेम। अब प्रसङ्गवश यो कति काम लाग्ने ज्ञानप्रतिको प्रेम, म आजको देशलाई मिल्ने र हाम्रो परिवारलाई मिल्ने एउटा प्रसङ्ग पेश गर्छु। हामी यो संसारका सबै मान्छेहरू अहिले स्वास्थ्य सबभन्दा ठुलो समस्या, मैले भनिहालेँ, अमेरिकामा 6 करोड मान्छे ब्लड प्रेसरको शिकार, क्यानट इमेजिन। अनि मुटुको रोगबाट मर्ने त अमेरिकामा नम्बर 1 किलर नै भनिन्छ अमेरिकामा। कि मुटुको रोग हुन अगाडि ब्लड प्रेसर हुन्छ, ब्लड प्रेसरको औषधि नै छैन, जो औषधि छ थामथुम गर्ने, छोड्की बढिहाल्ने। अनि त्यो औषधिको अर्को साइड इफेक्ट भनेको डिप्रेसन हुनसक्छ त्यसले, अर्को साइड इफेक्ट मेमोरी डाउन हुनसक्छ त्यसले। अब मेमोरी डाउन भयो, डिप्रेसन भयो भने त फेरि चाहिँ बाँच्नुको अर्थै हुँदैन, याद राख्नु। त्यसकारण एउटा कुरा बुझ्नुहोस्, यो जम्मै अहिले चाहिँ यो मान्छेहरूले डिप्रेसन चाहिँ झेलिरहेको, मान्छेहरूले ब्लड प्रेसर झेलिरहेको अज्ञानताको कारणले, याद राख्नु। किनभने हामीले एउटा गल्ती के गर्यौँ भन्नाले आत्मज्ञानलाई चाहिँ ज्ञानै मानेनौँ, शिक्षालाई ज्ञान भन्यौँ। शिक्षा भनेको त बाह्य ज्ञान हो, मूल ज्ञान त आत्मज्ञान हो, आफ्नो ज्ञान, आफूसँग सम्बन्धित ज्ञान। म को हुँ, म के हुँ, म किन हुँ, मेरो कर्तव्य के हो, यो केही पनि जानेनौँ हामीले। त्यसैले हाम्रा ऋषिमुनिहरूले सबभन्दा बढी जोड नै आत्मज्ञानलाई दिए। किन पहिला तिमी आफूलाई चिन, तिमी आफूलाई चिनेपछि संसार त त्यतिकै हातमा आइहाल्यो नि, तर संसारलाई चिनेर तिमी आफूलाई चिन्न सक्दैनौ। याद राख्नु, संसारलाई चिनेर तिमी आफूलाई चिन्न सक्दैनौ, तर तिमीले आफूलाई चिन्यौ भने संसारलाई चिन्न सक्छौ। त्यसको लागि एउटा उदाहरण के दिइयो त भन्नाले, मैनबत्ती अँध्यारो कोठामा परिरहेको छ, न्यायबिन्दु एउटा प्रसङ्ग यो परिरहेको छ अँध्यारो कोठामा। मैनबत्तीलाई आफ्नो ज्ञान पनि थाहा छैन, उसको स्वरूपै थाहा छैन, ऊ के हो थाहा छैन, र मैनबत्तीलाई चारैतिर के छ को छ त्यो पनि थाहा छैन, किन भन्नाले अँध्यारो छ कोठा। तर जब मैनबत्ती बालिन्छ या बल्छ मैनबत्ती, त्यो बेला उनले आफ्नो स्वरूप थाहा हुन्छ, ए म त मैनबत्ती रहेछु, क्लिक क्लिक बलिरहेछु। अनि आफ्नो स्वरूप थाहा भएपछि चारैतिरको को को छ के के छ त्यो पनि थाहा हुने भयो। त्यसकारण आफूलाई चिन्नु भनेको अरूलाई चिन्नु। जबसम्म आफूलाई चिनिँदैन अरूलाई पनि चिन्दैनन्। मान्छे अँध्यारोमा छामछुम गरेर हिँड्छन्, आफ्नो ज्ञान छैन, अरूप्रति शङ्का, आफू को हो थाहा छैन अनि अरू को हो त्यो थाहा हुने कुरा आएन। त्यसकारण म को हुँ भनेर चिनेपछि अरू को हो भने पनि चिनिन्छ। या यसैलाई चाहिँ आत्मज्ञान भनिन्छ। त्यसकारण मूल कुरो भनेको आत्मज्ञान हो, जुन हामीले चाहिँ छोड्दै आयौँ। अब उदाहरणको लागि संसारभरमा कतै पनि ब्लड प्रेसरको खासै औषधि देखिएन। आयुर्वेदमा या चाहिँ यता हर्बालिजममा या योग चिकित्सामा त्यस्ता चाहिँ सङ्केतहरू छन्, यो बाटोबाट लाग्यो भने ब्लड प्रेसर ठिक हुन्छ। जस्तै हामीले चाहिँ कतिपय साथीहरूको ब्लड प्रेसर चाहिँ ठिक गराएका छौँ र उहाँहरू अहिलेसम्म चाहिँ बडा मस्तोसँग चाहिँ बाँचिरहनु भएको छ बिना औषधि पनि। अब त्यो ज्ञान पाइएन भने त जिन्दगीभर औषधि क्वाप क्वाप मकै भटमास खा जस्तो खाइन्छ। मकै भटमास खा त पोषक तत्त्व हो त्यो, तर औषधि शोषक तत्त्व हो त्यो। त्यसैले याद राख्नुहोस्, औषधिको बारेमा महात्मा गान्धीको टिप्पणी के छ त भन्नाले गान्धीले के भन्नुभएको थियो भने, यदि दुनियाँभरको औषधिलाई पोको पारेर समुद्रमा फालिदियो भने त्यो मानव जातिको लागि सौभाग्य हुन्छ, तर चाहिँ मत्स्य जातिको लागि, माछाहरूको लागि दुर्भाग्य बन्छ अरे। अतः यो औषधिले मान्छेको चाहिँ खासै कल्याण त गरिरहेको छैन। यो कुरा हामीले यो समयमा आएर बढी झेलिरहेका छौँ। अत त्यसको यौगिक प्रक्रियाहरूमा मुद्रा विज्ञानमा जाँदा मैले हिजो रेडियोमै भनेकै कुरा भनौँ, यो दुईवटा औँला हेर्नुहोस्, यो पाँचवटा औँलामा यो औँला चाहिँ यो बुढी औँलालाई अग्नि तत्त्व मानिन्छ। पाँचवटा तत्त्व छ शरीरमा, संसारमा पनि पाँचवटै तत्त्व मिलेर बनेको छ। त्यसकारण जसरी संसारमा यो पाँचवटा तत्त्वमा ब्यालेन्स भएन भने विभिन्न किसिमका समस्या देखिन्छन्। एउटा उदाहरण, अहिलेको उदाहरण सुन्नुहोस्। अहिले अमेरिकालाई साह्रै पिरोलिरहेको एउटा समस्या रिटा। यो रिटा स्टोन जुन आइरहेको छ, समुद्री आँधी आइरहेको छ, त्यसले अमेरिकालाई थर्कमान बनाएको छ। अमेरिका जस्तो देश जसले संसारलाई थर्काउँछ, रिटाले उसैलाई थर्काइदिन्छ होइन। यसलाई आस्तिनका साँप भन्छ कि, आस्तिन भनेको यो यसभित्रको साँप, बाहिरको साँपदेखि बचिन्छ, यहीँ कहिले टुवाको टोकेर मार्छ। अमेरिकाको लागि आस्तिनका साँप सिद्ध भयो रिटा। अब यो रिटा उठिरहेछ हिजो, अहिले रिटा, भोलि के उठ्छ, पर्सि के उठ्छ के थाहा। अनि वैज्ञानिकहरूले अहिले चाहिँ विश्लेषण गरिसकेका छन् यो रिटा किन उठेको छ भन्नाले यही अज्ञानताको कारणले गर्दा। बाहिरको छालाको ज्ञान त भयो, कुन छाला राम्रो गरेर कन्ज्युमर सोसाइटी त बढ्यो, तर अन्तर्ज्ञान नभएको कारणले गर्दा अहिले अमेरिकाले दुःख भोग्न पुग्यो। यो भोग्ने क्रम अब सुरुवात हो, यो रोकिँदैन। जसरी नेपालको सङ्कट पनि यो सुरुवात हो है, नेपालको सङ्कट अहिले पनि सुरुवातकै अवस्थामा हो, त्यस्तै चाहिँ अमेरिकाको सङ्कट पनि सुरुवात हो। किन भन्नाले अमेरिकालाई अरूले दबाउन सक्दैन, तर प्रकृतिले कहाँ छोड्छ। किन भन्नाले प्रकृतिले उनलाई दबाएपछि प्रकृतिले पनि every action has an opposite and equal reaction ल त लागू गर्छ। त्यसैले प्रकृतिलाई उनले चाहिँ जबरजस्ती शोषण गर्यो, अमेरिकाले प्रकृतिलाई जबरजस्ती शोषण गर्यो। भनाइको मतलब अहिले जुन कन्ज्युमर सोसाइटी डेभलप भयो, प्रकृतिलाई चाहिँ जबरजस्ती शोषण गरेर ग्यास निकाल्ने, सुन निकाल्ने, पेट्रोल निकाल्ने, के निकाल्ने के निकाल्ने, अनि बाहिरबाट त धनी भयो, भित्रबाट प्रकृति खोक्रो भयो। परिणामस्वरूप अहिले संसारको सबैको चिन्ता बनेको छ पृथ्वीको तापमान। यो पृथ्वीको तापमान यस्तै बढ्ने हो भने 20 वर्षमा संसारका अधिकांश मुलुकहरू समुद्रमै डुब्ने कुरा पनि वैज्ञानिकहरूले अड्कल काटिसकेका छन्। संसारका प्राय मुलुक जो समुद्रको किनारमा छन् तिनीहरू त डुब्नै भए, त्यसको छेउछाउका मुलुकहरू पनि डुब्ने चाहिँ बढी चान्स छ। त्यसैले अहिलेको संसारको सबभन्दा ठुलो समस्या पृथ्वीको बढ्दो तापमान नम्बर 1। यही तापमानकै कारणले गर्दा, यही पृथ्वीको तापमान कोही विचलन, त्यसमा विचलन आउनुको कारणले गर्दा समुद्रमा यस्ता रिटा जस्ता आँधी आउँछन्। नाम त राम्रो रिटा आउनुभयो, रिटा भनेपछि नेपाली केटालाई त कुन के यो रिटा त्यस्तो होइन केटा। अरे भाइ, मौत भी खूबसूरत ढंग से पेश हो रहा। नाम त रिटा तर काम त रिठा। अतः बन्धुहरू, यो अमेरिकामा आइरहेको यो तुफान, यो समस्या, यसको कारण वैज्ञानिकहरूले पत्ता लगाइसकेका छन्। त्यो के हो त भन्नाले प्रकृतिको तापमान। जब प्रकृतिमा ताप बिग्रिन्छ, समुद्र चाहिँ अनि चाहिँ उम्रिन थाल्छ। अब हेर्नुहोस् है, पृथ्वीको रोग हो, सिङ्गो धरतीको रोग, किनभने पृथ्वी पनि पञ्चतत्वबाट बनेको छ। ताप बढ्यो, समुद्रको तुफान उठ्यो, उनले बनाएका सम्पूर्ण संरचनाहरू भत्किन थालेको छ र अब एक किसिमबाट आतंक, ऊ दुनियाँको आतंकसँग बन्दुक दिएर बसेछ, समुद्रको आतंकलाई बन्दुकले हान्नु भएन, बम खसाल्नु भएन। हेर्नुहोस् है, can you imagine? यो पनि अमेरिकाको आत्मज्ञानको अभाव। दुनियाँको ज्ञान छ उनलाई, शिक्षा जसलाई भनिन्छ, तर आत्मज्ञान भएन। त्यो आत्मज्ञान भएको भए यसरी पृथ्वीको तापमान बढाउनु हुँदैन भन्ने कुरा त थाहा पाउनु पर्थ्यो नि, तर जबरजस्ती बढाइए है। एकचोटि चाहिँ रियो डी जेनेरियोमा चाहिँ सम्मेलन हुँदाखेरि त्यस पालाका राष्ट्रपतिहरूले त्यसलाई चाहिँ पृथ्वीलाई जोगाउने कुरामा हस्ताक्षरै गरेनन् भन्ने कुरा पनि खुब व्यापक चर्चामा आएको थियो, याद राख्नुहोस्। अब त्यसकै परिणाम अहिले आएर 20 वर्ष पछाडि भोगिरहेका छन्, हुने त्यही हो। अतः मेरा बन्धुहरू, जसरी पृथ्वीमा सन्तुलन बिग्रिन्छ, पञ्चतत्व बिग्रियो भने, त्यस्तै यो शरीर पनि पृथ्वीकै अङ्ग भएकोले यहाँ पनि पञ्चतत्व छ। जसरी शरीरमा तापमान बढ्यो भने, नचाहिने कुरा थपियो भने स्वास्थ्य बिग्रिन्छ। हाम्रो शरीरमा पञ्चतत्व छ र पञ्चतत्व चाहिँ बिग्रियो भने, एउटा तत्त्व बढ्यो भने अनि सबै किसिमका रोग आउन थाल्छ, एउटा तत्त्व घट्यो भने सबै किसिमका रोग आउन थाल्छ। अब यो पञ्चतत्वको म ज्ञान यहाँहरूलाई चाहिँ पेश गर्दैछु। पञ्चतत्वको प्रतिनिधि गर्ने सेन्ट्रल पोइन्ट चाहिँ मध्ये एउटा हो बुढी औँला। यसले चाहिँ आगो तत्त्व, ताप तत्त्वलाई चाहिँ प्रतिनिधित्व गर्छ। यो आगो पृथ्वीको तापमान, जस्तै शरीरको तापमानको केन्द्रबिन्दु यसलाई मानिन्छ। अनि दोस्रो आगोको उल्टो पानी हुन्छ, यो कान्छी औँला, यो पानीको प्रतिनिधित्व गर्छ। आगो यहाँ छ, पानी यहाँ छ। अब यसलाई यसरी उल्टाएर हेर्दा त्यो आगो, यसलाई सूर्य सम्झनु, सूर्य पनि आगो भएको, त्यसको ठिक मुनि चाहिँ, सूर्यको ठिक मुनि चाहिँ त्यहाँ वायु चलिरहेछ भनेर कल्पना गर्नु। सूर्यको ठिक मुनि वायु चलिरहेछ, अर्थात् सूर्यसँग वायु जोडिएको छ, यो वायु, यो वायु तत्त्व। अनि त्यो वायुको अलिकति मुनि आकाश तत्त्व भनेर कल्पना गर्नु, आकाश तत्त्व, यी आकाश बिचमा छ। अनि त्यसपछि यहाँ पृथ्वी तत्त्व, यो पृथ्वी तत्त्व। अब यो त पानी भनिहाल्यो। यसरी यो पाँचवटा औँलाहरूमा जसरी त्यो पङ्खा त्यहाँ चलिरहेछ, अब पङ्खा रोक्नु पर्यो भने त्यहाँ झ्याप समात्यो भने हात काट्ने ओ, कहाँ स्विच बोर्ड छ त्यहाँ खिच्ने हो। त्यस्तै शरीरमा रोग लाग्दाखेरि पनि स्विच बोर्ड कहाँ छ त भन्नाले यही हातमा छ, यो हातमा, यसलाई खिचेर पनि रोग निको पार्न सकिन्छ। यो यताको आत्मज्ञानकै परिणाम हो। हेर्नुहोस् है, आत्मज्ञान भनेको आफूप्रतिको जानकारी, संसारप्रतिको जानकारी होइन, आफूप्रतिको जानकारी। कहाँ के गर्यो भने म स्वस्थ रहन सक्छु, खुसी रहन सक्छु, सृजनशील रहन सक्छु। यो पूर्वीय विद्याको विशेषता हो। अतः पुनः एकपल्ट यहाँ चाहिँ धेरै साथीहरू भएकोले म फेरि एकपल्ट चाहिँ भन्नुपर्छ, यो आगो, यो के को हो? आगो। आगोले वायुलाई भड्काइदिएछ अथवा वायुले आगोलाई भड्काउँछ। वायुपछि आकाश छ। अब आकाशको मुनि के छ त? पृथ्वी छ। पृथ्वी मुनि के छ त? समुद्र छ। यसरी चाहिँ कल्पना गर्नु त्यो पाँचवटा तत्त्व। यो पाँचवटा तत्त्वमा कतै गोलमाल भयो भने बर्बाद।